मोमोमा झोल छ, जिन्दगी डमाडोल छ। किचनमै कुर्सी बनाउने फ्याक्ट्री खोलेको छु। किचनमै फ्याक्ट्री चल्छ, किचनमै बेडरुम चल्छ। जिन्दगी यस्तो छ, कसलाई के भन्नु छ र? त्यो सुदनेले दुई चारवटा बाघ समाएको छ भन्थ्यो। फेरि आज म सुन्दैछु, बाघ त छुटिसक्यो अरे, बन्धनदेखि भागिसक्यो अरे भन्ने सुनेको छु। होइन, त्यो केटाको बुद्धि के भएको? बाघ समाउनु गएपछि, समाएपछि त्यसलाई थुन्ने खोर अनि त्यसलाई बान्ने दाम्ला चाहिँदैन? त्यो लानु पर्दैन? खै त बुद्धि? बाघ समायो, अब त सबैमा गाउँघर समाजको लागि डर भएन भन्ने कुरा चाहिँ थियो। आखिर बाघ त भागिसके, अब अझै पनि डरै त भयो। के खालको मान्छे रहेछ? बाघ समाउन जाने, बाघ बान्ने दाम्ला डोरी लिएर नजाने। अब त्यो घाइते भएपछि त्यो बाघले जे भेट्यो त्यही टोक्छ नि। केटाकेटी आए, गुलेली खेलाए, मट्याङ्ग्राको सत्यानाश भनेको जस्तै आज त्यस्तै भयो। कस्तो रहेछ। आफ्नो र जिन्दगी यहाँ दुनियाँको थोत्रो कुर्सी बनाएर जीवन चलिरहेछ। कोही बाघ समाएर